किन प्रवेश नगर्नुहोस् तपाईँलाई भन्छु भने यसमा धाँधली छुट छैन, यसमा बेइमानी गर्ने छुट छैन, यसमा तस्करसँग मिल्ने छुट छैन, यसमा अपराधीसँग मिल्ने छुट छैन, यसमा सामन्तसँग मिल्ने छुट छैन, यसमा धेरै पैसावालासँग मिल्ने छुट छैन। यसको पत्रकारको साथी भनेको गरिबी हो, पत्रकारको साथी भनेको झुपडी हो, पत्रकारको साथी भनेको अन्यायमा परेका दुखी दाखीको साथी हो। त्यस हुनाले ती दुखी दाखीसँग पैसा पनि हुँदैन, झुपडीमा पैसा हुँदैन। अनि तपाईँ एउटा समाचार रिपोर्टिङ गर्न मर्चुवार जानुभयो भने तपाईँ झुपडीका व्यथा बुझ्नुहुन्छ कि सामन्तको घरमा गएर शानदारसँग खानपिन गरेर त्यहाँ बस्नुहुन्छ? सुविधा त तपाईँले सामन्तको घर पाउनुहुन्छ नि, मासु भात के के खोज्यो सबैको हुन्छ, तर झुपडीको समाचार त तपाईँ लेख्न सक्नुहुन्न। त्यस हुनाले त्यो सामन्तवादको, पुँजीवादको अनि यी सबै कुराको चाहिँ नि विपक्षमा अथवा गरिबहरूको पक्षमा, पीडितहरूको पक्षमा, अप्ठ्यारा दुखितहरूको पक्षमा, दलितहरूको पक्षमा अनि अधिकारबाट वञ्चित भएका महिलाहरूको पक्षमा तपाईँ जति बेला पनि खडा हुनुपर्ने भएको हुनाले तपाईँ सुविधाबाट वञ्चित हुनुहुन्छ। तर अहिले फरक छ है, फेरि अहिले फरक छ, तर त्यो फरक किन भएको छ तपाईँहरू विश्लेषण गर्नुहोस्। हामी त्यो अबको पत्रकारिता त्यो दिशातिर जानुपर्छ भन्ने।
डाक्टर बालकृष्ण सापकोटाज्यू, अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ होइन, दर्शक दीर्घबाट पनि हामी केही प्रश्नहरू लिनेछौँ। अब अन्तिममा अब तपाईँ पत्रकारिता पेसामा नआएको भए हामी कुन पेसामा देख्थ्यौँ नि आज तपाईँलाई?
अब मेरो दुई तिनवटा चरणहरू छ। म पत्रकारितामा पेसामा मैले समयमै नभएको भएदेखि एउटा महापण्डित हुन्थेँ होला, महापण्डित होला। किनभने म त यो प्रवेश यो पत्रिका यो स्कुल पढ्नुभन्दा पहिला मैले त ज्योतिष पढेको मान्छे, मैले चिना लेखेको मान्छे, 11 वर्ष उमेरमा मैले साम्ब पुराण वाचकिजो भएर भनेको मान्छे। म ज्योतिषको रूपमा चिनिसकेका थिएँ आफ्नो ठाउँमा, म कथावाचकको रूपमा चिनिसकेका थिएँ। जब म मणिग्राम स्कुलमा आएर कक्षा 8मा भर्ना भएँ, भर्ना भइसकेपछि त्यहाँ एउटा यस्तो राजनीतिक माहौल आयो कि अब त्यहाँ चाहिँ नि मदनाथ प्रसिद्धदेखि लिएर सिपी मैनाली, वामदेव गौतम, जीवराज आश्रित, प्रदीप नेपाल, त्यो मेन सेन्टर त्यहाँ भनौँ। हामी छात्रावासमा बस्थ्यौँ, त्यहाँ राजनीति सिकियो। सिकिसकेपछि अनि त्यहाँबाट त्यसपछि गएर राजनीति नै ठुलो कुरा हुने रहेछ भनेर लाग्यो। अनि राजनीतिबाट हामी प्रवृत्ति भयो। र अनि मिसन जर्नलिजमको हिसाबले गर्दाखेरि अब यो जनसङ्घर्ष भन्ने नाम तपाईँ के छ भने अब रूपन्देहीमा पञ्चायतकालमा भूमिगत बुलेटिन निक्लिन्छ जनसङ्घर्ष भन्ने टाइपराइटिङबाट प्रदीप नेपाल अनि विष्णु पौडेलहरू, जीवराज आश्रितहरू, मदनाथ प्रसिद्धहरू यो सबै निक्लिन्थ्यो। र त्यसमा मैले सहयोग गर्थेँ समाचारका हिसाबले, विभिन्न मैले लेखेका समाचार थिएँ। पछि बहुदल आएपछि प्रतिबन्धित थियो त्यो बुलेटिन लिएर हिँड्ने मान्छे पक्राउ परेर कोही गिरफ्तार भयो। हामीले चाहिँ लौचनाबाट त्यति बेला बोकेर युगदूत के अरे वर्ग सङ्घर्ष जस्ता लौचनाबाट बोकेर लिएर आउँथ्यौँ। त्यति बेला यो बसन्तपुरबाट हामी आउँदाखेरि मदनाथ प्रसिद्धहरू हामीहरू एउटा टोली आयौँ, भीमनाथ थारू, अर्कोतिरबाट हाम्रो एउटा अर्जुन भण्डारी भन्ने साथी आउनुभयो। हामी सामग्री बस्यौँ। अर्जुन भण्डारी भन्ने साथी चाहिँ यहाँ चर्कुटिया गिरफ्तार हुनुभयो, 3 वर्ष सेल भयो। अहिले उहाँ the Himalaya times भन्ने अङ्ग्रेजी दैनिकको सम्पादक उपसम्पादक हुनुहुन्छ। यस्ता धेरै घटनाक्रमहरू छन्, त्यो परिस्थितिलाई पनि हामीले चाहिँ
त्यसरी नै पत्रकारिता गरिरहनु भयो होइन। अब अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु होइन, यदि तपाईँ अर्को जन्म भयो भने होइन, तपाईँ के पत्रकारिता पेसामा लाग्नुहुन्छ कि अथवा अरू पेसाहरू हुन्छ?
अब हेर्नुहोस्, म त अब मेरो त जिन नै पत्रकारिता भएछ होइन। किन पत्रकारिता भयो भनेदेखि अब पत्रकारिता त तपाईँ के बुझ्नुहोस् भनेदेखि मैले बौद्ध दर्शन र संसार भन्ने विषयमा नै मैले पिएचडी गरेको छु। यो मानव समाज उत्पत्ति भएदेखि नै पत्रकारिता सँगसँगै आएको छ। विचार, दर्शन, सिद्धान्त, मानव जीवन भनेको पत्रकारितासँग जोडिएको विषय हो। त्यस कारणले यो जस्तो रमाइलो, यो जस्तो सुन्दर, यो जस्तो आनन्द अरू पेसा कहाँ छ तपाईँ भन्नुहोस्?
भनेपछि अर्को जन्म यदि भयो भने पनि पत्रकार नै बन्नुहुन्छ तपाईँ?
भयो भने अर्को जन्म भयो भने म पत्रकारै भएर जन्म।
अरूलाई नभए
किनभने तपाईँ हेर्नुहोस् त, बिहानदेखि साँझसम्म तपाईँहरूलाई चाहिँ नि कार्यक्रममा गएर फुर्सदै छैन छ त? बिहान पत्रकार बिहान तपाईँहरू भन्ने भने डबल 50 पिएचडी गरिसक्नुभयो पत्रकार साथीहरू।
सुझाव दिँदा पत्रकार नबन्नु सक्ने।
स्वास्थ्यको तालिम लिएको छ, दर्शनको क्लास लिएको छ, अनि समाजशास्त्रको कलम लिएको छ, अर्थशास्त्रको क्लास लिएको छ। तपाईँहरूले सुनिँदा कुरा दिमाग जोडेर हान्ने हो भने तपाईँहरूका 50वटा पिएचडी भयो होला, तर के हुन्छ, जहाँ सोध्नुहुन्छ त्यहीँ जोड्नुहुन्छ, समस्या त्यो हो होइन। त्यसले गर्दाखेरि तपाईँहरू त धेरै महान हो, किन महान काम अब कति गर्न सकिएको छ, सकिएको छैन, अलग कुरा हो होइन। त्यही भएर त गिरिजा प्रसाद कोइरालाले म पत्रिका वितरक हुँ भन्नुहुन्छ होइन, भारतको चाहिँ कालमले चाहिँ म पत्रिका वितरक हुँ भन्नुहुन्छ। कुन नेता छैन पत्रिकाको साथ नलिएको, पत्रिकामा काम नगरेको। त्यस हुनाले संसारका सबै ठुला ठुला मान्छेहरू के छन् भने कि हकर भएका छन्, कि पत्रकार भएका छन्, कि वकिल भएका छन्।
र कि मजदुर भएका छन्। ती मान्छे मात्रै संसारका ठुला मान्छे भएका छन्, परिवर्तनको निम्ति, लोकतन्त्रका निम्ति योगदान दिएका छन् भन्ने लाग्छ। अब पत्रकार भन्ने कुरो त अब समाजको सबभन्दा उत्कृष्ट पेसा, सबभन्दा सुन्दर पेसा, रमाइलो पनि छ, आनन्द पनि छ, दुःखसम्म ढाउन जानेको छ, हँ? तर उसलाई के छुट छैन भने उसलाई रुने छुट छैन, उसलाई रिसिने छुट पनि छैन, उसलाई झोक्राउने छुट पनि छैन। जति बेला पनि फुर्तिलो, जति बेला पनि जोसिलो, जति बेला पनि जाँगरिलो, जति बेला पनि हँसिलो, जति बेला पनि सफा, समाजको सबभन्दा स्फूर्तिवाला हुने पेसा हो। त्यस भएर यसमा रिटायर लाइफ पनि छैन, होइन? छ त रिटायर लाइफ? मेरा सँगसँगै साथीहरू रिटायर भयो भने त दङ्ग पर्छु म, के भनेर रिटायर भनेको भन्नु। म 26-27 वर्ष जस्तो लाग्छ मलाई। अब म सँगै साथीहरू रिटायर भएँ भन्छन् के, होइन? हामी रिटायर छौँ त छैन।
हुन्छ, अब हामी अन्तिममा छौँ। अब अन्तिममा चाहिँ केही दर्शकदीर्घाबाट केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ।